सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 3 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरी, आफूले जन्माएको सन्तान हराएको पीडा बोकेर छोरी भेटिने आशामा अहिले आदरणीय दाजी हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। छोरी हराउँदा उहाँ 21 वर्षकी हुनुहुन्थ्यो, अहिले उहाँ 24 वर्षकी हुनुभयो। 24 वर्षीय अर्चना कहाँ हुनुहुन्छ केही अत्तोपत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो। बिहान कलेज जान भनेर हिँडेकी छोरी न कलेज पुगिन् न घर फर्केर आइन्। कहाँ गइन् कहाँ छिन् न अत्तोपत्तो केही छैन, न लास छ न सास छ। कतै छोरी भेटिन्छ कि भन्ने आशा बोकेर अहिले उहाँ नानीको बुवा, बहिनीको बुवा मलाई भेट्न आइपुग्नु भएको छ। यिनका बारेमा जानकारी राख्ने देख्ने कोही कहीँ हुनुहुन्छ भने भनिदिन आग्रह गर्छु। नम्रता आचार्य, सरी नम्रता हराएको घटना छ। 2080 साल 4 महिना 24 गते बुधबार बिहान 5:30 बजे ब्रिलियन्ट कलेजमा पढ्न भनी घरबाट गएकोमा साँझसम्म पनि घर नफर्केको र प्रहरी चौकीमा पनि उहाँहरूले निवेदन दिनुभएको हो। आजसम्म उहाँका बारेमा केही अत्तोपत्तो छैन। यतिका वर्ष बितिसक्यो। हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो टुकप्रसाद आचार्य।
टुकप्रसाद आचार्य। हजुरको छोरीको नाम नम्रता आचार्य।
हजुर, नम्रता आचार्य।
नम्रता कसरी हराउनु हो, के के याद छ हजुरलाई?
खै हजुर, अब 2080 साल साउन 24 गते कलेज जान्छु भनेर गएको, बिहान 5:30 बजे बेलुकासम्म नफर्केको, त्यसपछि खोज तलास गर्दा पनि पत्तो नलागेको हुनाले हजुरको केही सहयोगमा केही हुन्छ कि भनेर 3 वर्ष भइसक्यो, हुन्छ कि भनेर हजुरको सहयोगमा आइएछ सर।
त्यस्तो छोरी बिरामी, त्यस्तो मानसिक रूपमा समस्या, उहाँको आमाको नाम के हो?
त्यस्तो थिएन सर। शारदा आचार्य।
दाजुभाइ दिदीबहिनीहरू?
बहिनी एउटी छ, अमृता आचार्य।
अमृता आचार्य।
हजुर।
के भन्न चाहनुहुन्छ?
अब जहाँ गए पनि, जुन ठाउँमा भए पनि त अब सम्पर्कमा आइदिए। आफन्तजनहरू पनि तेरो लागि धेरै चिन्तित छन् सबैले। अब कहाँ गयो अहिलेसम्म केही अत्तो पत्तो छैन, न सास न लास भने जस्तो भयो। तँ जहाँ जान्छेस्, जुन ठाउँमा छेस्, तँ अब सम्पर्कमा आइदिए, तैँले डराउनु पर्दैन। अब म यो ठाउँमा गएँ, ऊ ठाउँमा गएँ, लुकेको छु यताउति डरले, अथवा काहीँ जे जे ठाउँमा जहाँ छस् तँ, जोसँग सम्बन्धित छस् तँ अब आफ्नो आफन्तको बाबा आमाको सम्पर्कमा आइदिए। तँलाई अब ढुक्क भयो, तँ जहाँ गए पनि तँ आफ्नो आइदिए। म यति अनुरोध गर्दछु।
दोलखा सैलुङ गाउँपालिका वडा नम्बर 8 स्थायी भए हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 7 गौरीघाट स्थित श्री राजकुमार खड्कीको घरमा डेरा गरी बस्ने उहाँ टुकप्रसाद आचार्य तथा श्रीमती शारदा आचार्यकी 21 वर्षकी छोरी हुनुहुन्थ्यो हराउँदा नम्रता। म बिन्ती गर्छु नम्रता, हजुर ब्रिलियन्ट कलेजमा पढिरहनु भएको एउटा असल छोरी, समाजको एउटा राम्रो मान्छे, भविष्य बोकेकी एउटी छोरी एकाएक हराउनु भएको छ। तपाईँ आफ्नै इच्छाले कहीँ गएर बस्नु भएको हो अथवा कुनै समस्यामा परेर हो, कसैको माया प्रेममा प्रलोभनमा परेर हो, परिवारलाई केही थाहा छैन। यदि तपाईँ जान जान कतै गएर बस्नु भएको छ, कुनै ठाउँमा हुनुहुन्छ, भोलि घर गए मलाई परिवारले के भन्लान् भनेर सम्पर्कमा नआउनु भएको भने त्यो नसोच्न आग्रह गर्छु। परिवारले दुःख गरेर हुर्काउनु भयो, पढाउनु भयो, आज काठमाडौँमा दुःख मेहनत गर्दा गर्दै सन्तानको भविष्य राम्रो होला भनेर राम्रो कलेज पढाउनु हो, तर सन्तानको प्रगति देख्नु त के, सन्तान हराएको पीडामा विगत 3 वर्ष बिताउनु परेको छ। लास पनि छैन, सास पनि छैन, केही अत्तो पत्तो छैन। कसैले केही घटना घटाइदिए कि, कसैले कुनै दुर्व्यवहार गरे कि भनेर हरेक दिन बाको मन पोलिरहेको छ, आमाको मन पोलिरहेको छ, आफ्ना आफन्तहरू पीडामा हुनुहुन्छ। नम्रता, तपाईँ केवल आफू मात्र होइन, तपाईँ एउटा बुवा आमाको आशा हो, बहिनीको भविष्य हो, आफ्ना आफन्तीको इज्जत हो, गौरव हो। त्यस कारणले तपाईँलाई छुट छैन यसरी सम्पर्कविहीन भएर बस्ने। गाह्रो परेको हो, अप्ठ्यारो परेको हो, कहीँ समस्या परेको भने भन्नुहोस्, हरेक समस्याको समाधान पक्कै निस्किन्छ, तर भागेर समस्याको समाधान निस्किन्न। र कसैसँग माया प्रेम भयो ल ठिक छ, 21-22 वर्षको उमेर, एउटा विवाह गर्ने उमेर हो, त कतै तपाईँले रोजेको मानिसलाई मेरो परिवारले गर्दैन होला भन्ने सोचेर हिँड्नु भएको छ भने ठिक छ, तपाईँले रोजेर गएको मान्छेसँग परिवारको सम्पर्कमा आउनुहोस्, परिवारले स्वीकार्नेछ। म यही आग्रह गर्छु। तपाईँहरू समाजको इज्जत हो, परिवारको इज्जत हो। बाहरू जीवनभर दुःख गर्नुभयो, पढ्न पाउनुभयो, पाउनु भएन, आफूले मेहनत गरेर हुन्छ, कसरी गरेर हुन्छ, छोराछोरीलाई राम्रो बनाउनुपर्छ भनेर हरेक दिन सोच्दा सोच्दै कपाल फुल्न थालिसक्यो। अब सन्तानको प्रगति देखेर रमाउने बेलामा छोरी हरायो भनेर हिँड्न परेको छ। यो पीडा हो, विडम्बना हो। सन्तान असल बनिदिनुपर्छ, सन्तानले आफ्ना बाबाआमालाई हरेक कुरा सुनाउनुपर्छ। जिद्दी स्वभावका सन्तान कोही हुनु हुँदैन। कतिका परिवारलाई चाहेर पनि सन्तानलाई सबै कुन बाबाआमालाई रहर नहोला बा छोराछोरीले मागेको चिज दिने, तर सबै चाहेर पनि सम्भव हुँदैन। त्यसमा हरेक बाध्यतासँग जिउन सक्नु नै जीवन हो, नत्र जीवनको अर्थै छैन। दुःख नपरे, गाह्रो नपरे। त्यस कारण हजुर कुनै पीडामा अप्ठ्यारोमा पर्नु भएको छ भने हजुरलाई साथ दिन हामी तयार छौँ। बहिनी तपाईँ आइदिनुहोस्। उहाँ बहिनीलाई देख्ने जान्ने कोही कहीँ हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9855051341, 9801564807, 056 537 333मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय, यो मानवताको प्रयासमा सबैको साथ रहोस्। आशा छ यदि भगवानको प्यारो हुनुभएको छैन, कहीँ उहाँ जीवित भएर बस्नु भएको छ भने पक्कै नम्रता फेला पर्नुहुनेछ। उहाँको खोजीमा हामीले प्रयास गर्दैछौँ। आशा छ यो प्रयासले सार्थकता पाउनेछ। नमस्कार।